र निर्धनको होइन, यहाँ डर त सुख र सम्पन्नताको खोल ओढ्नेहरूको छ। आज डर हामीलाई यहाँ निर्धनहरूको होइन, आज नेपाली जनता र यो देशलाई बेचेर खाएका, नेपाली जनतालाई दुःख दिएर आफू सुख शहरमा आफू चिल्लो गाडीलाई चढ्नेहरूको छ यहाँ डर। त्यसैले आज यो घाममा तपाईँहरू हुनुहुन्छ, आज यो मासमा, यो मास देख्दाखेरि हिजो विभिन्न ठाउँमा गएर ती सबैजनाको साथ र सहयोग पाएर आएँ र आज यहाँ पनि बोल्न पाएँ, एकदमै खुसी लागेको छ। र आज यो देश साँच्चीकै टुक्रा टुक्रा भएको छ, यो देश तहस नहस हुन लागेको छ। अब यो देशलाई बनाउने होइन, पहिलो यो देशलाई बचाउनु पर्छ तपाईँ हामीले, अनि हामीले यो देशलाई बनाउने हो। आज यहाँ सत्तामा बस्नेहरूले, सत्ताको सरकारमा बस्नेहरूले हाम्रो देशलाई बेच्न थालेको छ। देशका प्रत्येक चिजलाई पनि बेच्न नपुगेर अझ हाम्रो नेपालको सौन्दर्यहीन हाम्रो नेपालको हिमाललाई पनि यिनीहरूले बेच्दैछन् रे। अब यहाँ यो सब चिजलाई हामी सबै नेपालीले बचाउन जरुरी छ। अनि यहाँ नेपाली महिला दिदीबहिनीहरू निकै पछि परिरहेका छन्, हिंसामा परिरहेका छन्। आजसम्म पनि निर्मला पन्तको बलात्कारीलाई यी सत्ताका यी सरकारहरूले पत्ता लगाउन सकेका छैनन्। अनि हाम्रा राष्ट्रपतिज्यूलाई मेरो प्रश्न, म प्रश्न गर्न चाहन्छु, म जस्तो हजारौँ नारीको प्रश्न, तपाईँको अगाडि तपाईँको बहिनी बलात्कृत हुँदा तपाईँ के हेरेर बस्नुभएको छ? तपाईँ टुलु टुलु हेरेर बस्ने? तपाईँ त्यस्तो गुमरामा नबस्नुहोस् राष्ट्रपतिज्यू, तपाईँ बाहिर आउनुहोस्, तपाईँ सडकमा आउनुहोस्, तपाईँलाई साथ दिने हजारौँ महिलाहरू छन्। आज मलाई लागेको छ राष्ट्रपतिज्यू पनि हिंसामा पर्नु भएको छ जस्तो लागेको छ, किनकि आज म उहाँलाई अर्को पनि प्रश्न गर्न चाहन्छु, तपाईँ बनेको राष्ट्रपति हो या बनाइएको राष्ट्रपति? यदि बनेको राष्ट्रपति हो भने त नेपालका देशका प्रत्येक नारीको प्रतिनिधित्व गरेर नारीहरूको आवाजमा बोल्छ। बनाएको राष्ट्रपति त आज बनेको एउटा खोपाको देउता जस्तो गरेर बस्नु भएको छ। त्यसैले आज तपाईँ बाहिर आउनु जरुरी छ। अझै पनि तपाईँलाई समय छ, अझै पनि सुध्रिने मौका छ, अझै पनि तपाईँले नेपाली नारीहरूले साथ दिनुहुनेछ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, अझै पनि समय छ, तपाईँ बाहिर आउनुहोला। अझ पनि उहाँले हिजो एउटा लज्जास्पद व्यवहार देखाउनु भयो, मैले हेरेको थिएँ युट्युब च्यानलतिर र मिडियातिर हेरेको थिएँ, एउटा प्रतिपक्ष नेतालाई उहाँले यसरी गिजाउनु भयो, यसरी तल पार्नुभयो। उहाँ आफूले आफूलाई चाहिँ सोच्नु भएन कि कहिले पनि म लज्जास्पद व्यक्ति हो भनेर कहिले पनि सोच्नु भएन र उहाँले अर्को पक्षलाई चाहिँ यसरी होच्याउनु भयो। त्यसैले अरूलाई होच्याउनु भन्दा, अरूलाई प्रश्न गर्नुभन्दा तपाईँले पहिलो कुरा आफूले आफूलाई निहाल्न जरुरी छ, आफूले आफूलाई मूल्याङ्कन गर्न जरुरी छ। किनकि हिजो म पनि पार्टीको झोला बोकेर हिँडेको थिएँ, पार्टीको पछाडि बोकेर हिँडेको थिएँ, यिनीहरूको झोला बोकेर हिँडेँ, अब कतिन्जेल यिनीहरूको झोला बोकेर हिँडेँ भनेर म पनि यिनीहरूको पार्टीबाट राजीनामा दिएर आज म नेपालको लागि नेपाली अभियानमा आएँ र यो अभियानमा समर्थन गर्न आएँ। किनकि यिनीहरूदेखि म वाक्क दिक्क भएँ। यिनीहरूको शासन, यिनीहरूको अन्याय, यिनीहरूको अत्याचार अब अति भइसक्यो। कहाँनिर विकास देख्नुभयो तपाईँहरूले? कहाँनिर? यहाँ एउटा सडक बनाउन नसक्नेले, हाम्रो देशमा रेल ल्याउने रे, कहाँ कुदाउने रेल? अनि अझ पानी जहाज ल्याउने सपना देखाउँदै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू। पानी जहाज कहाँ कुदाउने? सुनकोशीमा लगेर कुदाउने होइन भने यहाँ बाटो बनाउनुहोस्, पहिला बाटो बनाउने अनि सपना देखाउने। यस्ता असमर्थ, यस्ता असम्भव सपना तपाईँले नेपाली जनताले नदेखाउनुहोस्। अब नेपाली जनता सचेत भइसके, अब नेपाली जनता सडकमा आइसके। त्यसैले हिजो यही आवाजलाई बुलन्द गरेर अगाडि बढ्दाखेरि हाम्रो ज्ञानेन्द्र शाहीलाई एकजना युवा मात्रै हो जसले प्रतिनिधित्व गरेर हिजो सडकमा ज्ञानेन्द्र शाही कराइरहँदाखेरि मलाई लागेको थियो, ओहो अब चाहिँ एउटा देशले खोजेको युवा आयो। हिजो सुरेन्द्र भण्डारीले, डाक्टर सुरेन्द्र भण्डारीले भनेको एउटा कुरा म कहिले पनि बिर्सिन्न। देशलाई एउटा युवा चाहिएको थियो, एउटा भर्खरको युवा जसमा नेपाली जनताले आश गरोस्, भरोसा गरोस्, जसले नेपाली देशको एउटा समस्या बुझोस् र देशलाई कसरी अगाडि बढाउने, देशलाई कसरी उब्जानी बनाउने र नेपाली युवाहरूलाई कसरी रोजगार दिने भन्ने खालका सबै चिज भएको एउटा युवा चाहिन्छ हाम्रो देशलाई भनेर भनिरहँदाखेरि मैले ज्ञानेन्द्र शाहीले देखेँ भनेर भन्नुभएको कुरा म कहिले पनि बिर्सिन्न। त्यसैले अब तपाईँ हामी सबैजनाले ज्ञानेन्द्र शाहीलाई साथ दिन जरुरी छ। हिजो सुर्खेतमा कुट्यो ज्ञानेन्द्र शाहीलाई, अझै पनि ज्ञानेन्द्र शाही हिम्मत र साथ, हिम्मत र आँटका साथ अगाडि बढिरहनु भएको छ। त्यसैले अब प्रत्येक देशमा, प्रत्येक गाउँमा, प्रत्येक ठाउँमा ज्ञानेन्द्र शाही जस्तै हजारौँ युवा आउनु जरुरी छ। तपाईँहरू आउन जरुरी छ, महिला दिदीबहिनीहरू आउन जरुरी छ। कम देखिन्छ प्रत्येक कार्यक्रममा महिला दिदीबहिनीहरू कम देखिन्छ। अब तपाईँहरूको खाँचो भइसक्यो देशलाई। अब यो देशलाई बचाउनु पर्छ। यो देशमा जन्मिसकेपछि, यो धरतीमा जन्मिसकेपछि यो माटोलाई हामीले माया गर्नुपर्छ, यो देशलाई हामीले माया गर्नुपर्छ। त्यसैले सबैजनाले यो नेपालका लागि नेपाली अभियानलाई साथ दिन पनि म अनुरोध गर्छु। आज 152 अर्बको एनसेलको, हाम्रो एनसेलको कर नतिरेर यो नेपाललाई, यो देशलाई यति घाटामा पुर्याइरहेको छ। अब तपाईँ हामी सबैजनाले एनसेलको सिमलाई बहिष्कार गर्नुपर्छ। आजै जलाउनुहोस् एनसेलको सिम, आजै निकालेर फालिदिनुहोस् जसले यो देशलाई लुटेको छ, यो देशलाई आज तहस नहस बनाएको छ। यही देश।
महिला जसले यो एनसेलको सिम, यो एनसेलको कर नतिर भनेर फैसला गर्ने महिला हुनुहुन्छ सपना मल्ल प्रधान। आज उहाँ हजारौँ खर्च गरेर लाजिमपाटको एउटा फिटनेस क्लबमा गएर आफ्नो स्वास्थ्यलाई फिट गर्नको लागि चाहिँ उहाँ जुम्बा डान्स गर्न जानुहुन्छ अरे। लाखौँ खर्च गरेर आज देशलाई तहस नहस बनाएर यही देशमा बसेर, यही धरतीमा बसेर यही देशलाई लुट्ने ती सपना मल्ललाई हामीले प्रश्न गर्न जरुरी छ। आज प्रत्येक नारीले प्रश्न गर्न जरुरी छ र यही देशमा त्यस्ता नारी पनि छन् जसले सगरमाथाको चुचुरोमा पुगेर आफ्नो झन्डा फरफराएर यो देशको नाम राखेको पासाङ लाउसेबर पनि हाम्रो यो देशका नारी नै हुन्। त्यसैले अब यस्ता नारीहरूलाई हाम्रो समाजबाट बहिष्कार गर्न जरुरी छ, किनकि यिनीहरूलाई देश लुट्ने अधिकार छैन। यो देश सबै नागरिकको हो, यो देश 3 करोड नेपाली नागरिकको हो, यिनीहरूको होइन। यिनीहरूले बनाएको देश हो यो। आज पृथ्वी नारायण शाहले दुःख गरेर एकीकरण गरेको देश हो यो। त्यसैले यसलाई बचाउनको लागि तपाईँ हामी सबैजना अगाडि बढ्नको लागि म अनुरोध गर्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। हस्, धन्यवाद।